नमस्ते सबैमा नमस्ते। आज म एउटा लोककथा सुनाउँछु ल। हलेसी महादेवको विषयमा मैले जानेको, मैले सुनेको कथाहरू म तपाईहरुमा सेयर गर्न जाँदैछु। एका देशमा एउटा विकासुर भन्ने राक्षस थियो रे, जसले आफू संसारकै शक्तिशाली बन्नका लागि देवाधिदेव महादेव भगवानको कठोर तपस्या गरेछ र उसको तपस्या देखेर महादेव भगवान पनि खुसी भएर विकासुरको अगाडि आएर प्रकट भएछ र भनेछ, हे विकासुर, म तिम्रो तपस्या देखेर खुसी भएँ, के वर माग्छौ माग भनेर भन्नुभएछ। विकासुर पनि तिनी खुसी भएर महादेव भगवानलाई साष्टाङ्ग दण्डवत गर्दै भनेछ, हे भगवान, मलाई यस्तो वर दिनुहोस् कि म यो संसारबाट कहिल्यै मर्न नपरोस्। त्यो विकासुरको कुरा सुनेर महादेव भगवान मुसुक्कै हाँस्दै भनेछ, हे विकासुर, तिमीले मागेको वरदान सृष्टिको नियम विपरीत छ, त्यसैले तिमीले अरू कुनै वर माग्नु भनेर विकासुरलाई भनेछ। विकासुर एकैछिन सोचमा डुबेछ र सोचेर भनेछ, हे भगवान, मलाई यस्तो वरदान दिनुहोस् कि मैले कसैको शिरमा हात राख्ने बित्तिकै त्यो भस्म भएर जाओस्। महादेवले पनि मुसुक्क हाँस्दै तथास्तु भनेर वरदान दिएछ र महादेवले विकासुरलाई भनेछ, हे विकासुर, तिमीले अब जसलाई छोयो त्यो भस्म हुन्छ, त्यसैले तिमीलाई विकासुर भन्दा भस्मासुर नाम सुहाउँछ। त्यो सुनेपछि विकासुर साह्रै खुसी भएछ र महादेवलाई धन्यवाद दिँदै भनेछ, हे महादेव, तपाईँले मलाई नाम पनि दिनुभयो, संसारकै शक्तिशाली पनि बनाइदिनु भयो, तर तपाईँले दिएको वरदान पुरा हुन्छ कि हुँदैन भनेर म परीक्षण गर्न चाहन्छु, त्यसैले म तपाईँको शिरमा हात राख्दैछु भनेर महादेवलाई भनेछ। र महादेवले विकासुरलाई भनेछ, हे विकासुर, मेरो शिरमा हात राखेर मलाई भस्म बनाएर तिमीले के पाउँछौ? विकासुर पनि मुसुक्क हाँस्दै भनेछ, महादेव, हजुरको श्रीमती पार्वती के पार्वती साह्रै राम्री छिन्, हजुरलाई मैले भस्म बनाइदिएँ भने त मैले पार्वतीलाई सजिलै पाउन सक्छु। भस्मासुर अगाडि बढेछ। त्यो देखेर महादेव त्यहाँबाट कुल्ले लाम ठोकेर भागेछ, यस्तो भागेछ, यस्तो भागेछ। महादेव अगाडि अगाडि, भस्मासुर पछाडि पछाडि भाग्दै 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 अहिलेको खोटाङ जिल्लाको हलेसीमा पुगेछ र महादेव एउटा गुफामा गएर लुकेर बसेछ। भस्मासुर पनि के कम, महादेवको पछि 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 खेद्दै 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 जाँदा र गुफामा लुकेर बसेको पनि चाल पाएछ र गुफाभित्र गएर महादेवलाई भस्म गराउन जाँदा महादेव गुफा नै फोडेर त्यहाँबाट भागेर केही पर गएर फेरि जमिन मुनि गएर लुकेर बसेछ। त्यो कुरो वैकुण्ठमा विष्णु भगवानले चाल पाएछ र विष्णु भगवानले एउटा सुन्दरी केटीको मोहिनी रूप धारणा गरेर भस्मासुरको अगाडि आएर चिटिक्क भएर उभिएछ र भस्मासुरले पनि त्यो सुन्दरले देख्ने बित्तिकै मक्क भएर, आहा, कति राम्रो सुन्दरी, यो संसारमा मैले आजसम्म कहिल्यै देखेको थिइनँ, तिमी त साह्रै सुन्दरी रहेछौ, मलाई साह्रै मन पर्यो भनेर गफ लडाउन थालेछ। र सुन्दरीले पनि भस्मासुरलाई मक्ख बनाउँदै गफ दिँदै उसँगै बसेछ र केही समयपछि सुन्दरले भस्मासुरलाई भनेछ, हे भस्मासुर, तिमीलाई नृत्य गर्न आउँछ भनेर भस्मासुरलाई भनेछ। भस्मासुर पनि मुसुक्क हाँस्दै भनेछ, मलाई आउँदैन, सिकाइदेऊ न भनेर सुन्दरलाई भनेछ। र सुन्दरले पनि भस्मासुरलाई, म जे जे गर्दै जान्छु तिमी पनि त्यही त्यही गर्दै जाऊ, तिमीले सिकिहाल्छौ नि भनेर भनेछ। र सुन्दरी आफ्नो तालमा नृत्य गर्न थालेछ र भस्मासुर पनि सुन्दरीको तालमा नृत्य गर्दै गएछ र सुन्दरीले आफ्नो हात शिरमा राखेछ र भस्मासुरले पनि तालै तालमा सुन्दरीको नृत्यको तालमा आफ्नै हात आफ्नो शिरमा लाने बित्तिकै भस्मासुर भस्म भएछ। र यसरी भस्मासुरलाई खत्तम गरिसकेपछि महादेव भगवानलाई जानकारी गराएछ र महादेव भगवान साह्रै साह्रै खुसी भएर त्यो अहिलेको हलेसी महादेवको मन्दिर भएको ठाउँमा बडो आनन्दले रहन थाल्नुभएछ। यो एउटा कथा लोकान्तरबाट सुनिँदै आएको कथा हो। यसमा कतिको यथार्थ कतिको सत्य छ त्यो त मलाई थाहा छैन, तैपनि मैले तपाईँहरूमा सेयर गरेँ। हुन त हलेसी महादेवको उत्पत्तिको विषयलाई लिएर श्री स्वस्थानी व्रत कथासँग पनि जोडिएको छ। सतीदेवीको दाहिने कुहिनो पतन भएको ठाउँ पनि भनिन्छ। जे जस्तो यस ठाउँको विषयलाई लिएर लोककथाहरू सुनिए तापनि यो ठाउँ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा पवित्र स्थल हो। यस ठाउँमा दर्शन गर्दा मात्र पनि मनोकामना पूर्ण हुन्छ भन्ने जनविश्वास रहेको छ। सबैलाई यस पवित्र भूमिमा दर्शन गर्न हार्दिक अनुरोध पनि गर्दछु।
ल अब हाम्रो यसपल्टको हाम्रो यात्रा खोटाङ जिल्लाको हलेसी महादेवको रहेको छ। महादेवमा हाम्रो एउटा चाहिँ टिम मेम्बरले चाहिँ जाने हामी आउँछौँ भनेर एउटा भाकल राखिसकेको छ, त्यही हिसाबले हामी जाँदैछौँ र तपाईँको भाकल पुरा गर्न हामी आज जाँदैछौँ। के छ सरोजी तपाईँको भनाइ?
मेरो भनाइ भोलि सोमबार हो, हामी महादेवको चाहिँ दर्शन गरौँ भनेर हामी खोटाङ हलेसी हामी जाँदैछौँ।
सोमबार मात्रै भनेर हो कि यो वर्षको श्रावण महिनाको अन्तिम सोमबार भनेर हो? के छ?
श्रावण महिनाको अन्तिम सोमबार महादेवको दर्शन हाम्रो।
हस्, thank you. सदा चाहिँ हाम्रो बाइक हल्का चेकअप, प्राविधिक चेकअप गराउने ठाउँमा छौँ हामी, चेकअप हुँदैछ। तपाईँको बाइक चेक गराइसक्यो नि?
मेरो बाइक चेक भयो, अब ready to move.
Ready to move है।
All fit and fine.
ल अब हामी बिस्तारै जाउँ, आरामले जाउँ। भाइ हामी हलेसीको यात्रामा जाँदैछौँ।
भाइहरूलाई धेरै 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 शुभयात्रा। भाइलाई एकदम भाइको चाहिँ हरेक उयोहरू चाहिँ हलेसी महादेवले चाहिँ पुरा गरून्। भाइहरूको चाहिँ यात्रा सफल रहोस्। भाइहरूको चाहिँ सधैँ हाँसी खुसी देख्न पाऊँ, सधैँ चाहिँ सुखमय होस्, भाइहरूलाई सधैँ आनन्द होस्।
ल मेरो तर्फबाट त्यहाँ टक्क चाहिँ चढाइदिनु होला मेरो नाममा।
शुभकामना भाइहरूलाई।
ल धन्यवाद।
शुभयात्रा, हजुर शुभयात्रा।
ल हामी जसले धर्म बोक भनेर दिन्छ, हामी सबैको धर्म बोक्न तयार छौँ।
समय परिवर्तित छ, समय सँगसँगै मौसमले पनि आफ्नो काँचुली फेर्ने गर्दछ। ठिक त्यस्तै गरी यो पृथ्वीमा रहेको धार्मिक तीर्थस्थलहरूले पनि आफ्नै महत्त्व, आफ्नै महिमा, आफ्नै पहिचान छ। ठिक त्यस्तै गरी विभिन्न समय, तिथि र मितिमा पौराणिक कालदेखि चल्दै आएको रीति र तिथिको आधारमा धार्मिक तीर्थस्थल र मठ मन्दिरको दर्शन गरी पूजापाठ गर्दा सम्पूर्ण मनोकामना पूर्ण हुन्छ भन्ने जनविश्वास रहेको छ। यही विश्वासलाई आत्मसात गर्दै हसन्टर हाइकर्सले यसपल्ट साउनको महिना यानि कि महादेव भगवानलाई पूजा आराधना गर्ने उत्तम महिना भनेर चिनिन्छ। त्यसैले खोटाङ जिल्लाको चुवाचुङ नगरपालिकामा रहेको हलेसी महादेवको दर्शन गर्न र हाम्रो भ्लग हेरेर हामीलाई साथ सपोर्ट गर्ने सम्पूर्ण भ्युअर्सहरूलाई दर्शन गराउन यात्रा सुरु गरेका छौँ। बर्सातको समय छ, अन the way पक्कै पनि आकाशबाट पर्ने पानीसँग हाम्रो सामना हुनेछ। त्यसैले हामीले हाम्रो तयारीमा कुनै कसुर छाडेका छैनौँ। हाम्रो यात्राले काठमाडौँ, भक्तपुर, बनेपा, धुलीखेल हुँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ। ओ my God, नाम लिया शैतान हाजिर भने जस्तै भएको छ। यस्तो ठुलो पानी परेको छ, यस्तो ठुलो पानी परेको छ कि हामी धुलीखेलबाट थोरै मात्र अगाडि नवबुद्धको छेउछाउमा छौँ। धेरै ठुलो पानी परिरहेको छ। हामी भकुण्डे बेसीबाट केही मात्र अगाडि बढेका थियौँ। हामीले अघिल्लो वर्ष रोसी खोलाले मचाएको वितण्ड देख्न पाइन्छ। बीपी राजमार्गलाई छेद विच्छेद बनाएको देखिन्छ। यो बीपी राजमार्ग प्रयोग गर्ने सम्पूर्ण यात्रुहरूलाई पक्कै पनि असहज भएको देखिन्छ। नेपाल सरकारले चाँडो निर्माण कार्य सुरु गरोस् भन्ने हामी चाहन्छौँ। हाम्रो टिमले जुनसुकै धार्मिक यात्रा गर्दा पनि हाम्रो देश नेपाललाई दुःख, कष्ट, आपत, विपद नपरोस् भनेर कामना गर्ने गर्छौँ। सायद हाम्रो मात्र कामनाले पुगेन होला। आउनुहोस् हामी सम्पूर्ण नेपाली मिलेर हाम्रो देश नेपाललाई र देशवासीलाई कहिले दुःख नपरोस् भनेर कामना गरौँ। हामीसँगै मिलेर कामना गर्नेहरूले ओम नमः शिवाय भनेर कमेन्टमा लेखिदिनु होला।
धेरै चाँडो आइपुग्यो त गाइस, यत्रो ठुलो पानीमा कहाँ गयो गाइस?
मलाई छोडेर गयो भने म कुदे कुदे, म त ठाउँै छुट्टिन लागेँ क्या अब।
मेरो पनि पुरै छिरेछ, मेरो पनि पुरै छिरेछ, मेरो पनि पुरै छिरेछ।
यात्रामा यस्तो हुन्छ है सामान्य कुरा। ओ my goodness, मेरो त्यस्तो छ। ओ my goodness, तेरो छिरेको छैन? सबैको छिरेको छ, पानी ठुलै पऱ्यो नि त।
म त खुट्टा माथि राखेको
हसनटार हाइकर्सको जहिले एउटै समस्या, समयमा कहिल्यै ननिस्कने, आलटाल गरेर निस्कन अबेला गर्ने, गन्तव्यमा पुग्नु अगाडि नै रात पर्ने। अब रात त परि नै सक्यो, अब जति सक्यो चाँडो हलेसी पुग्नेछौँ, होटल खोज्नेछौँ र भोलि बिहान जति सक्यो चाँडो मन्दिर जाने तयारी गर्नेछौँ।
ओम नमो शिवाय, ओम नमो शिवाय।
तिम्रो नाम के हो नि?
लक्ष्मी मगर।
लक्ष्मी के? मगर हो? मगर राई पनि हुन्छ नि यहाँ त टन्नै हो।
हजुर।
तिमी चाहिँ मगर रहेछ है। 100 रुपियाँको देऊ न त हामीलाई ल।
त्यो उ छै छैन त, खोइ प्रसाद सर्साद हालेको छैन नि त।
हालेको छ।
सबै हालेको छ नानी यहाँ।
हजुर।
के के छ भन त यसमा?
तपाईँ पनि लिने हो?
अनि
प्रसादी छ अनि फुलहरू छ अनि डोरा पनि छ।
हो, तिमीले नुहाएको छ कि छैन भन त?
नुहाएको छ।
अनि तिमीले ननुहाइकन प्रसाद बेच्नु पाउँछ त?
यो मामुले बनाउनु।
हो, ए ल ल। आज साउनको अन्तिम सोमबार भएर पनि धेरै श्रद्धालु भक्तजनहरू आउनु भएको छ यहाँ हलेसी महादेवको मन्दिरको दर्शन गर्नको लागि। हामीले जुत्ता मात्रै राखिदिनु लाग्यौँ है, यस्तो बोर भयो है, नरिसाउनु ल। तपाईँको छ भने हामीलाई थाहा थिएन।
कुनै प्रकारको पाप कर्म कहिल्यै नगर्नु, आफ्नो मनलाई नियन्त्रण गर्नु। हाम्रो टिमले हलेसी महादेवको मन्दिर प्रवेश गरिसकेका छौँ। हृदयदेखि नेपालको र यो जगतको कल्याण होस् भनी कामना गर्नेछौँ। हलेसी महादेवको लोककथा त हामीले भ्लगको सुरुवातमा नै तपाईहरूमाझ प्रस्तुत गरिसकेका छौँ। यो पवित्र भूमि किराँत, बौद्ध र हिन्दू धर्मावलम्बीहरूको पवित्र साझा धार्मिक स्थल हो। किराँतहरूले आफ्नो आदिम भूमि भनेर मान्ने गर्दछ भने हिन्दू धर्मावलम्बीहरूले दोस्रो पशुपतिको रूपमा मान्ने गर्दछ। त्यस्तै गरी बौद्ध धर्मावलम्बीहरूले दोस्रो लुम्बिनीको रूपमा मान्ने गर्दछ। यसै पवित्र भूमिमा दोस्रो बुद्धको रूपमा चिन्ने गुरु पद्मसम्भवले तपस्या गरेको बुझ्न सकिन्छ। यस ठाउँको दर्शन मात्र गर्दा पनि 10 वर्षको आयु थपिन्छ भने बौद्ध धर्म अनुसार विश्वास गर्न सकिन्छ। स्वयं भुटानको राजाले समेत सन्तान नभएपछि यसै ठाउँमा आएर दर्शन गरी पूजापाठ गरिसकेपछि मात्र सन्तान प्राप्त भएको भन्ने कुरा जनमानसबाट बुझ्न सकिन्छ। यो मन्दिरलाई पनि हाम्रो अघिल्लो भ्लग पाँच पोखरीमा जस्तै सिकारीले पत्ता लगाएको बुझिन्छ। यो मन्दिरलाई सिकारी बागवंशी राईले पत्ता लगाएको बुझिन्छ। नेपालको राजा वीरेन्द्रले समेत ताम्रपत्र बुझाएको बुझिन्छ।
अहिले हामी बसाहा गुफामा आइपुगेका छौँ। महादेवले गुफा नै फोडेर भागेको ठाउँ यही हो भनिन्छ, शङ्ख बजाउने ठाउँ। गुड गुड, बज्यो है बज्यो। ल ट्राई गरौँ अर्को, ल एकजनाले ट्राई गरौँ ल। जा मलाई प्रयास राम्रो। ल निरञ्जन भाइ ट्राई गर्दैछन्। क्याप खोल ल बाबु, क्याप खोल। कोसिस जारी, कोसिस छ।
हामीले त यो पवित्र भूमिको दर्शन गर्यौं, अब आउने पालो तपाईहरूको। यहाँ आउँदा मात्र पनि आफूले जानी अन्जानी गरेको पापहरू नष्ट हुन्छ। सबैजनालाई यो धार्मिक तथा पर्यटकीय स्थलमा भ्रमण गर्न अनुरोध पनि गर्दछु।
ल अब हामी होटल ताराबाट निस्किँदैछौँ। अब हामीले हलेसीको मन्दिर दर्शन गरेको अब हामी काठमाडौँतिर प्रस्थान गर्दैछौँ।
हाम्रो यात्रा केही समयको लागि रोकिएको छ। राति परेको पानीको कारण पहिरो गएकोले बाटो ब्लक भएको छ। बाटो ब्लक भएको खोलिसकेपछि हाम्रो यात्रा पुनः अगाडि बढ्नेछ। यो भ्लग अन्तिमसम्म हेरेर हामीलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। नेक्स्ट गन्तव्य लिएर चाँडै भेट्ने बाचा गर्दै सबैको जय होस्, मङ्गल होस्, शुभ होस्।
ढुङ्गा पनि सानो हो र भने यार, पहाडै जस्तो झरे जस्तो त यार, होइन त?
पहाडै पुर्यो भने
पहाडै हो नि त, ढुङ्गा पहाड बराबर ढुङ्गा छ यार।
कत्रो माथिको बाटो योभन्दा फराकिलो बाटो हो, त्यो भरिएर अनि तल झरेर।
बा सुरक्षाकर्मी ट्राफिक प्रहरी सबैजना यहाँ बाटो खुलाउन लागि परेका छन्।